दर्शकवृन्द, यहाँनिर कोकाहा खानेपानी आयोजनाको पाइपलाइनलाई आज दुईटै पाइपलाइनलाई पुर्ने श्रमदान रहेको छ र धेरै मात्रामा यहाँ श्रमदाताहरूको उपस्थिति हामी यहाँ देख्छौँ।
कता गयो गोरो? खोइ गोरो भएको
ल
त्यो अचम्म लाग्यो क्या मलाई।
होइन, यो यसको बच्चाहरू कहाँ छ होला?
त्यो त नि हेर्नु नि।
ल यो डाइनोसर हो, डाइनोसर।
हेर्नुहोस् है साथीहरू, हामी त यहाँ श्रमदान गर्न आइरहेको थियौँ, यत्रो गोरो हौ भेटाइयो।
ल यहाँ
बा
यो सुनको हो र भने होला।
होइन,
यहाँ गोरो।
अचानक
ल
जनता यहाँ सबै छक्क परे तर अब श्रमदानतिर लाग्न थाले होइन। कस्तो लाग्यो? पहिला दिनु भएको थियो? ल हेर्नुहोस्, अब यस्तो छ। अब यसरी हामीले पाइप पनि पुर्दैछौँ।
ए लु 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 लु, बिस्तारै बिस्तारै। होइन, यो जरा त काट्ने, जरा काट्ने मान्छे कहाँ छ हौ? ल यहाँ पुरिसकेको छ। ल
हामी आज दूरीमा भन्दा पनि नजिकै काम गर्छौँ, धेरै भन्दा पनि राम्रो काम गर्छौँ। ल मजाले
ल यसरी काम सुरु भइसकेको छ। श्रमदाताहरूले यहाँ कोकाहा खानेपानी आयोजनाको भाग 1 र भाग 2 को दुइटैले आज चाहिँ अन्डरग्राउन्ड गर्ने श्रमदान रहेको छ र धेरै मात्रामा, अत्यधिक मात्रामा यहाँ श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। र यही श्रमदाता जुन श्रमदाता हिजोका दिनमा धरानका विभिन्न गल्लीहरू, सडकहरूको मर्मत, त्यसै गरी नलीहरूको निर्माण कार्यमा सहभागी थिए र यिनै श्रमदाता आजको दिनदेखि चाहिँ यो जङ्गल पसेको छ अथवा यो जङ्गलमा कोकाहा खानेपानी आयोजना भाग 1 र भाग 2 को यो पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि अथवा पुर्नका लागि भनेर अहिले जुन यो कामहरू भइरहेको छ निरन्तर रूपमा यसरी काम सुरु भइसकेको छ र श्रमदाताहरूको उल्लेखनीय यहाँ उपस्थिति हामी देख्न सक्छौँ। यहाँ पनि अहिले यहाँदेखि जुन देखाइरहेको छ यो फ्रेमले, जति फ्रेमले भेटाएको छ यहाँदेखि परसम्म छ यो, यति मात्र श्रमदाता छैनन्, अझै पनि यो डाँडादेखि पछाडिपट्टिको डाँडामा पनि यतिकै मात्रामा श्रमदाताहरूको उपस्थिति रहेको छ। अत्यधिक मात्रामा श्रमदाताहरूको उपस्थिति हामी रहेको हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ भने जुन यो डाँडा छ यो डाँडादेखि अझ उतापट्टि अर्को एउटा टोली पनि रहेको छ र त्यो टोली आफ्नो आफ्नो टोलीले यसरी विभाजन समूह समूह विभाजन भएर काम भइरहेको छ। ल माकुम सर, अहिले यो कुन चाहिँ 1 कुन चाहिँ 2 हो यो यसमा पाइपमा?
हजुर, यो हाम्रो पहेँलो मार्क भएको चाहिँ 1, यो के अरे निलो भएको चाहिँ 2 हो।
हजुर, निलो चाहिँ 2। अहिले यो दुइटैले हामी अन्डरग्राउन्ड गर्दैछौँ होइन त?
अन्डरग्राउन्ड आजबाट सुरु गर्दैछौँ, हेरौँ के गर्ने।
हजुर, यहाँदेखि यताको जुन बाँकी छ नि यो बाँकी चाहिँ सकिसकेको हो?
छैन, आजै त आउँदो रहेछ।
ए आजै?
अब आज यताबाट उता जाउँ, अब फेरि पालो उता जाउँ होइन।
ए हजुर,
42-43 किलोमिटरमा यो त अब यति यति 0.001 पनि होइन।
होइन है, 42 किलोमिटर मात्र हो। अनि अब यो अहिले अन्डरग्राउन्डको काम चाहिँ कति जति भएको छ होला, कति जति?
आज काहीँ पनि भएन।
होइन, यो कहीँ पनि भएको छैन र? ए यो खन्ने मात्र भएको थियो।
पोहोर त खन्ने काम मात्रै होइन, यो देख्नुभयो त्यो डोब छ नि, त्यो हामीले अस्ति खनेको त हो।
ए आजदेखि पुर्ने काम चाहिँ हुँदै? हजुर, ए पुरेको चाहिँ छैन, खन्ने काम चाहिँ सुरुवात भइसक्यो।
पोहोरले पोहोर खनेको,
पुर्ने काम चाहिँ आजदेखि सुरु भयो होइन त? अच्छा,
खन्दै पनि पुर्दै पनि मिलाएर।
ए त्यही कारणले यो खन्ने मात्र काम भयो अघिल्लो श्रमदानमा पहिले
पहिले पनि खन्ने काम भनेको हाम्रो चाहिँ लगभग 3 किलोमिटर जति खनेको होला।
खनिएको छ है। ए आजदेखि खन्ने सँगसँगै पुर्ने काम पनि हुन्छ होइन त? दर्शकवृन्द, अहिले जुन चाहिँ श्रमदाताहरूको अत्यधिक मात्रामा उपस्थिति हामी देख्न सक्छौँ र अहिले जुन यो कोकाहा खानेपानी आयोजना भाग 1 र भाग 2 को सफलतापूर्ण सञ्चालन जुन चाहिँ आयोजना सफल भइसकेपछि पहिलो चरणमा यो पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि भनेर खन्ने काम चाहिँ भएको थियो। लगभग 2-3 किलोमिटर जति खन्ने काम चाहिँ भएको थियो भने अब बाँकी आजदेखि खन्ने र पुर्ने दुईटै काम सुरु भइसकेको छ, किनकि योभन्दा अगाडि खन्ने काम मात्र बाँकी भएको छ भने अब आजदेखि खन्ने र पुर्ने दुईटै काम हुनेछ र आज दिनभरि नै यो काम हुनेछ। श्रमदाताहरूको उल्लेखनीय मात्रामा यहाँ सहभागिता रहेको छ र जुन अहिले यो केही श्रमदाताहरू यतातिर आउँदै हुनुहुन्छ र अहिले श्रमदाताहरू जो चाहिँ यो टिम छ, यो टिम उतापट्टिको काम सकेर यतातिर अगाडि बढिसक्नु भएको छ। अझै पनि अगाडि बढ्ने काम छ। अहिले जुन यो खन्दै गरेको अघिल्लो श्रमदान मार्फतै खनिएको थियो, तर अलिकति कम्ती खनिएको छ भने यसले पूर्ण रूपमा चाहिँ फेरि थप खनेर 2 फुट पुर्याउने भन्ने निर्देशन भएको छ र त्यही अनुसार यहाँ श्रमदाताहरूले खन्ने र पुर्ने दुइटै काम गर्दै हुनुहुन्छ। अहिले अत्यधिक मात्रामा श्रमदाताहरूको यहाँनिर उपस्थिति रहेको हामी देख्न सक्छौँ। र जम्मा कोकाहा खानेपानी आयोजना को दूरी भनेको मुहानदेखि धरानसम्म आइपुग्नको लागि लगभग 42 किलोमिटर रहेको छ भन्ने छ। र यो ऐतिहासिक रूपमा नेपालको इतिहासमा सबैभन्दा फरक तरिकाले औजारको क्रान्ति धरानबाट सुरुवात भए लगत्तै यो काम सम्पन्न भएको, यो पनि गिनिज तपाईँको वर्ल्ड रेकर्डमा यो नाम लेखाउन पनि सफल भएको छ। किनकि जम्मा 98 दिनमा यो कार्य चाहिँ सम्पन्न भएको थियो र अहिले यो पानी धराने जनताहरूको धारा धारामा पुगिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी नै पक्कै पनि देश निर्माण अभियानमा जनता स्वयं हामी आफै जनप्रतिनिधिसँग लागि परेको खण्डमा देश निर्माण गर्नका लागि कहीँ पनि कति पनि समय लाग्ने अवस्था रहँदैन र विकास निर्माण भनेको भावी पुस्ताको लागि पनि हो। त्यस कारणले भावी पुस्तालाई विकास निर्माणमा जनता आफै जोडाउनका लागि पक्कै पनि कुशल नेतृत्वले योजना र भिजन बनाएको खण्डमा जनता स्वयं आफ्नो देश आफै बनाउनका लागि लागि पर्नेछन् भन्ने आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचासहित र हाम्रो च्यानल जहाँ जहाँबाट हेर्नुहुन्छ पक्कै पनि हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रियासहित राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।